Hello everyone, welcome back to my one other new video. So आज चाहिँ म सोलमा रहेको 여의도 पार्कमा छु र आजको दिन चाहिँ एकदमै पानी आइरहेको छ। मौसम एकदमै धुम्मिएको अवस्था रहेको छ। त्यही पनि यहाँनिर चाहिँ फुलको सिजन भएर, चेरी ब्लोजमको सिजन भएर आज चाहिँ म त्यसको लागि आएको थिएँ। तर पानीले गर्दाखेरि चाहिँ आजको दिन त्यति मजा नहुने भयो हैन। त्यही भए नि हेरिदिउँ डुल्दिउँ हैन। फुलहरू चाहिँ झपक्क फुलिरहेको छ। आधी त झरी पनि सकेको रहेछ। एकदमै खतरा देखेको छ देख्न चाहिँ हैन। योइदोमा रहेको चाहिँ पार्क हो, 여의도 पार्क यहाँनिर चाहिँ रहेको छ। फुल भवाले, तर अलि अगाडि आउनु पर्थ्यो, सबै झरिसकेको रहेछ फुलहरू। म अहिले सोल स्थित 여의도 पार्कमा रहेको छु र आज मौसम अलि राम्रो छैन, सो धेरै टाइम पनि छैन, फर्किहाल्न पर्ने हुन्छ। साकुराको सिजन भएको कारणले गर्दाखेरि चाहिँ झपक्क फुलहरू फुलिरहेको छ। अब चाहिँ अलिक लेट भएछ, पालुवा पलाउन सुरु भइसकेको छ। त्यही पनि राम्रो चाहिँ राम्रै देखिरहेछ। आजको मौसम चाहिँ एकदमै नराम्रो छ, त्यही भएर सबै फुलहरू चाहिँ पानीले झारिसकेको अवस्था छ। मेबी 1 विक अगो चाहिँ आएको भए चाहिँ यहाँनिर लास्टै बबाल देखिने रहेछ। म चाहिँ अलिक लेट भएँ, सो एनिवे जे पनि हेर्नु पाइयो। आज चाहिँ 4 बजीदेखि पानी आउँछ। सो अब एकछिन यहाँनिर चेरी ब्लोजमको मजा लिएर फर्किन्छ है म चाहिँ। त्यही स्प्रिङमा चाहिँ फुलको सिजन हो। अब लगभग सबैमा पालुवा पलाउन थालिसकेको छ। अबको केही समय पछि यो सबै फुलहरू झर्छ। यहाँनिर अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। म चाहिँ अहिले सोलमा रहेको 여의도 सिँढीमा छु र यहाँनिर चाहिँ साकुराको चाहिँ भ्यूहरू हेर्नुको लागि चाहिँ एकदमै मजा आइरहेछ है त। साकुरा चाहिँ यही नै हो, चेरी ब्लोजम एकदमै बबाल देखिरहेको छ। यहाँनिर चाहिँ फुलको सिजन भएर चाहिँ यहाँनिर सडक नै बन्द गरिएको छ है। सडक बन्द गरिएको छ किनभने मान्छेहरू धेरै आवत जावत गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मानवीय क्षति नहोस् केही पनि भनेर चाहिँ यहाँनिर बन्द गरिएको छ। आज मौसम त्यति क्लियर छैन। मौसम क्लियर भएको भए चाहिँ अझ बबाल देखिन्थ्यो। मौसम क्लियर नभएको कारणले गर्दाखेरि हल्का चाहिँ ब्युटिनेसमा थोरै कम भएको हो कि जस्तो देखिन्छ, तर जे भए नि देख्न चाहिँ खतरा नै देखिन्छ। यो स्प्रिङ सिजनमा चाहिँ यहाँनिर फुलहरू फुल्ने गर्दछ। निकै नै बबाल देखिएको छ। यो वे नै बन्द गरिएको छ। मानिसहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ। म पनि आज चाहिँ ठ्याक्क वेदोबाट यैदोमा चाहिँ यही फुलको सिजनलाई रमाइलो गर्नको लागि र हेर्नको लागि आइपुगेको छ है त। एकदमै बबाल देखिरहेको छ cherry blossom, so beautiful. So त्यही हो, म चाहिँ यैदोमा रहेको चाहिँ यो चेरी ब्लोजम पार्कबाट चाहिँ फेरि 여의도 यकतर्फ चाहिँ ब्याक भइरहेको छु। पानी आइसकेको छ, यो साइडपट्टि देख्न सक्नुहुन्छ। यो सबै परैसम्म चाहिँ सबै छ, फ्लावरै फ्लावर, फ्लावरै फ्लावर। भनेपछि म चाहिँ अब यहाँबाट बाटो क्रस गरेर यो पार्क हुँदै त्यो बिल्डिङको पछाडिपट्टि जानुपर्ने हुन्छ। यो बिल्डिङको पछाडिपट्टि एक रहेको छ स्टेसन। त्यो स्टेसनबाट चाहिँ म घरतर्फ फर्किन्छु। ठ्याक्कै लाइट पनि खुल्यो लक्किली। म चाहिँ आज 여의도 पार्कको चेरी ब्लोजम सिजनलाई चाहिँ इन्जोय गर्दै अब भने फर्किन लागिसकेको छु। एकदमै बवाल देखिन्छ यो चाहिँ। अहिले चाहिँ पात पलाउन लागिसकेको छ, तर खतरा देखिन्छ, लास्टै बवाल देखिन्छ। वाउ। सो म चाहिँ फर्किएर फेरि 여의도 याकमा आइसकेको छु। अब मेरो यात्रा भनेको चाहिँ ओइदोको हुनेछ, 여의도 to Yeouido. This is Seoul city. Seoul सिटीमा रहेको चाहिँ साकुरा चेरी ब्लोजमको चाहिँ सिजनलाई इन्जोय गर्दै घुमेर चाहिँ म फर्किसकेको छु। अब चाहिँ पानी पनि आउन लाग्यो। आज मौसम एकदमै बिग्रिएको छ र अब म ब्याक भएर घरतर्फ फर्किँदैछु। अब चाहिँ म स्टेसनमा आइसकेँ। यहाँनिर स्टेसन रहेको छ। यहाँबाट चाहिँ यो चाहिँ वेदो स्टेसन हो भने म जाने स्टेसन चाहिँ ओइदो स्टेसन हो र यहाँबाट चाहिँ लगभग 1.5 घन्टा जस्तो लाग्छ। ट्रेन चाहिँ चेन्ज गर्नुपर्छ बिचमा, डाइरेक्ट यहाँबाट चाहिँ पुगिन्न जस्तो लागेको छ। म आउँदाखेरि पनि चेन्ज गरेरै आएको हो। सो ओभरअल एकदमै रमाइलो भयो आजको दिन। राम्रो भ्यू हेर्नु पाइयो, खुसी लाग्यो। सो सबैजनाले हेरिदिनु भएकोमा thank you so much everyone. अनि मेरो च्यानललाई like, comment, share and subscribe गर्नु भने नभुल्नुहोला। फेरि पनि म यस्तै नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ मैले चाहिँ क्लोजिङ गर्नुपर्ने हुन्छ। Thank you so much, हेर्दै गर्नुहोला।